साथीहरू नमस्कार, म अहिले राजदेवी मन्दिरको प्राङ्गणमा छु। अहिले म धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 3 मा अवस्थित रहेको राजदेवी मन्दिरको अगाडि रहेको छु। तपाईँहरू देखिराख्नु भएको छ श्री राजदेवी पर्यटक प्रबन्धन विकास केन्द्र रूपनगर, यो ठाउँको नाउँ रूपनगर हो। धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 3 मा अवस्थित रहेको छ र यो राजदेवी मन्दिरमा निकै नै ठुलो मेला लाग्ने गर्छ। र आजको दिन खास गरेर आजको दिन चण्डी पूर्णिमाको दिन आज ठुलो रूपमा मेला लागेको अवस्था थियो र अहिले वर्षाको कारणले यो मेला त्यति ठुलो मात्रामा त छैन, तैपनि मौसम प्रतिकूलको बावजुद पनि यहाँका भक्त र श्रद्धालुहरूको जुन छ आस्था त्यो तोड्न सकेको छैन। तपाईँहरू देखिराख्नु भएको छ यहाँतिर मेलाको अवस्था र यो टेन्टहरू सम्पूर्ण मौसमको कारणले, हावाको हुरीको कारणले उडाइसकेको छ टेन्टलाई। तर पनि श्रद्धालुहरूको जुन प्रकारको आस्थाहरू छ त्यो आस्थालाई तोड्न ब्रेक गर्न सकेको छैन। अहिले भिडहरू पानी मौसम सफा हुन लागेको छन्, जसले गर्दाखेरि श्रद्धालुहरू फेरि पनि त्यहाँ आउन थालेका छन्। आज बुद्ध जयन्ती पनि हो, गौतम बुद्ध पूर्णिमा पनि भन्छ यसलाई। आजको दिनलाई बुद्ध जयन्ती पनि हो। नेपालको सन्दर्भमा आजको दिनलाई निकै नै पवित्र मानिने गरिन्छ, किनभने आज बुद्ध जयन्ती पनि हो, उधौली पर्व पनि हो, त्यसै गरी अन्तर्राष्ट्रिय श्रम दिवस पनि हो। सम्पूर्ण आजको दिनमा जो वैशाखी पूर्णिमा पनि भन्छ हाम्रो यताको सभ्यता अनुसार, हाम्रो लोकालिटीको भाषामा। र यो बुद्ध जयन्तीको दिन नेपालमा बुद्धले आज 35 वर्षको उमेरमा हुँदाखेरि उसले ज्ञान प्राप्त गरेको थियो आजको दिन, आजको पूर्णिमाको दिन। र आज ज्ञानको प्रवर्धन गर्ने र ज्ञान पाउने दिन पनि भएकोले यस्तो पवित्र स्थलहरूमा आएर श्रद्धालुहरूले आफ्नो मनोकामनाहरू पूर्ति पुरा भएको र यहाँ धेरै आउने यस्तो किसिमको यहाँको संस्कृति पनि रहेको छ, यस्तो परम्परा रहेको छ। नेपालमा खास गरी हुन त बुद्धलाई एउटा शान्तिको प्रतीकको रूपमा चिनिन्छ, तर आफ्नो भाषा शैली र आफ्नो स्थान अनुसारको जुन प्रकारको प्रचलन रहेको छन्, जुन प्रकारको संस्कृति रहेको छन्, त्यो संस्कृति अनुसार यहाँ मान्छेहरूले जसले गर्दा र यो त एउटा राजदेवी मन्दिर हो जुन धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 3 मा पर्छ। प्रत्येक वर्ष यहाँ धेरै ठुलो मेला लाग्ने गर्छ र आज प्रतिकूल मौसमको बावजुद पनि अहिले भर्खरै पानी मौसम सफा हुन लागेको छ र श्रद्धालुहरू पनि भेला हुन लागेकै छन्। तपाईँहरू देखिराख्नु भएको छ। र अर्को लाहान नगरपालिकाको वार्ड नम्बर 15 मा पनि राजदेवी मन्दिर रहेको छ। त्यहाँ त झन् योभन्दा अलि ठुलो रूपमा मेला लाग्ने गर्छ र श्रद्धालुहरूले यहाँ आएर मन्दिर परिसरमा आएर आफ्नो भाकलहरू पुरा गर्ने आउने खालको कुराहरू पनि गर्छ। तसर्थ यसपालिको जुन प्रकारले मेला मौसम प्रतिकूल मौसमको कारणले अलिकति दखल भएकै छ, तर पनि श्रद्धालुहरूको जुन आफ्नो भक्तिभाव छ त्यसमा चाहिँ कुनै प्रकारको कमी हामी देखिरहेको छैनौँ। युवाहरूको बढीभन्दा बढी हामी यहाँ उपस्थिति देखिरहेका छौँ। यहाँ यो धनगढीमाई नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित रहेको यो ल ओके धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 3 मा अवस्थित रहेको यो निकै नै पवित्र स्थल रहेको छ। यहाँ निकै नै भक्तजन र श्रद्धालुहरूको आफ्नो भाकलहरू पुरा भएको छ, जसले गर्दाखेरि प्रत्येक वर्ष यहाँ हजारौँको सङ्ख्यामा बढेबाको यस्तो हुन्छ। हुन त आज बुद्ध जयन्ती पनि हो र बुद्ध जयन्तीको दिन आज शान्तिको प्रतीक पनि हो, बुद्धले ज्ञान पाएको दिन हो र यस्तो पवित्र स्थलहरूमा आज निकै नै श्रद्धालुहरू आएर आफ्नो मनोकामना।
नमस्कार, म वीरेन्द्र कुमार शाह, धनगढीमा वाडा नम्बर 3 को वडा अध्यक्ष। यो धनगढीमाई 3 अवस्थित रूपनगर अलुवाबानमा यो अवस्थित रहेको छ। यो शक्तिशाली पीठ हो। यहाँ तपाईँको प्रत्येक सोमबारको दिन के भन्छ मोही लाग्ने गर्छ र वर्षमा एकचोटि त्यो चण्डी पूर्णिमाको दिन वा बुद्ध पूर्णिमाको दिन यहाँ ठुलो मेला भर्नेको सङ्ख्या, यहाँ हजारौँको सङ्ख्यामा मेला भर्ने आउने गर्दछन्। यसपालि अलि पानी परेर अलि त्यो मेलामा असर परेको देखियो, तर पनि यो पीठ भनेको हाम्रै धनगढीमाईको तपाईँको महत्त्वपूर्ण पीठमध्ये एक हो। यहाँ मान्छे आउँछन्, आफ्ना भाकल गरेर जान्छन्, सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा भाकल पुरा हुन्छन्। यहाँ भनेको धनगढीमाई वरिपरि वा सुखीपुर नगरपालिकाको मान्छेहरू लगायत यहाँ बिहारबाट पनि श्रद्धालु भक्तजनको व्यापक उपस्थित रहेको हुन्छ। त्यसैले यो महत्त्वपूर्ण छ र यहाँ आग्रह गर्न चाहन्छौँ, यसलाई जुन यो तपाईँको राजदेवी पर्यटन प्रबन्धक बोर्ड भन्ने संस्था पनि यहाँ स्थान गरेको छ, त्यहाँ आएर यसलाई पर्यटन स्थल बनाउनु पर्नेछ। त्यसले के हुन्छ भने हाम्रो धनगढी माईकै आन बान शानमाथि प्रभाव पर्ने देखिन्छ।
यस वर्ष यहाँ आउन सक्नु भएन भने अर्को वर्ष अवश्य नै यहाँ आएर आफ्नो उपस्थिति देखाउनुहोला र यहाँ आएपछि तपाईँको मनोकामना, आफ्नो परिवारमा सुख समृद्धि शान्ति हुन्छ भन्ने विश्वास रहेको छ। यो राजदेवी मन्दिर पर्यटनमा आए प्रार्थनाहरू गर्नु छ अथवा यहाँ आएर आफ्नो।